ल यो कविता तामाङलाई चाहिँ एउटा किचन र्याक जस्तै ठुलो खालको टेबल चाहिँ यहाँ मैले किनिदिएर अटोमा लोड गर्दैछौँ हैन। यो चाहिँ र्याक भने पनि टेबल भने पनि ठुलो खालको छ, ग्यास राख्नदेखि लिएर सामान राख्न पनि हुन्छ। यो चाहिँ यसको यो भित्र नपसेर यो हो त्यहाँ माथि राखौँ। ल बिस्तारै अब कता उ गरेर लिएर जानु।
ढोकालाई अगाडि
यो कविता तामाङलाई चाहिँ हामीले
हो सहयोग सर्वदान घर राखेको
सहयोग सर्वदा होइन, यो किनिदिएको।
किनिदिएको।
यो चाहिँ ठुलो छ, लामो छ होइन, सखुवाको काठको हो।
हो दाइले लामो छ अग्राख प्योर
यो 7,000 जति पर्यो, अग्राख प्योर हो यो।
प्योर हो।
ल है त,
हाम्रो मात्रै ठाउँमा पाइन्छ होला, अरू ठाउँमा पनि पाइन्छ पाइन्छ।
अग्राख हो, अग्राख फलामभन्दा दह्रो हुन्छ। यो ठुलो खालको छ। यो चाहिँ यहाँ बनाउन लाएर पनि आज लोड गरेर पठाइदिएको।
हो।
दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी यतिखेर चाहिँ कविताको मम्मीले अटोमा एक अटो आफ्नो पुरानो सामानहरू यो बनिरहेको नयाँ घरमा लिएर आइसकेपछि जहाँ हामी आएको छौँ, उसको सामानहरू सिराने पनि पुरै कत्लै मतलै धुलै डसनाहरू पनि फोरै फोहोर पुराना डसनाहरू रहेछन्, त्यही पनि आफै सुत्न चाहियो। त्यही भएको हुनाले उहाँले आफ्नो सामान माल सामानलाई उहाँ गाईघाटमा बसिरहेको कोठादेखि यहाँ लिएर आउनुभएको रहेछ। र अब ठिकै छ, अब पुरानो सामानहरू पनि नयाँ नहुँदैसम्म फाक्ने कुरो पनि भएन, त्यसलाई चाहिँ धोइधाई पारेर अलिकति राम्रो बनाउनु पर्यो। तर एकदमै त्यो चाहिँ पुरानो चाहिँ भइसकेको रहेछ। र हामी यहाँ सामानहरू पनि सार्नेछौँ, भित्र राख्नेछौँ। र यहाँ अब कविता बबिताको यो खाटहरू जोडेर होइन, उनीहरूलाई चाहिँ सबै कुरा हामीले चाहिँ एकदम ठिक बनाउनेछौँ। र हाम्रो कविता चाहिँ यसपालि पुक्लुक्क मोटा र यो आँखाको डाँडीहरू मासुले पुरिसकेको छ, कस्तो खतरा भएको छ। यो बबिता हुन्, बबिताको बरु केही भएको छैन, यो रुन्ची रोको रोइ गर्छिन्। कविताको चाहिँ यस्तो पुरै नाकसाक डाँडी नै पुरिसकेको छ है। अनि हामी यहाँ नजिक यो सबै सामानहरू जोडिदिएपछि हामी घर जानेछौँ। र भोलि चाहिँ उसको घरमा फेरि हामी केही सामानहरू लिएर उनीहरूलाई चाहिँ अब रासनहरू त किनिदिइसकेका छौँ, हामी उनीहरूलाई चाहिँ मासु किनिदिने विचार गरेछौँ। दिपिका बहिनी र मैले एक एक किलो मैले खसीको र उसले दिपिका बहिनीले चाहिँ सुँगुरको मासु त्यो लिएर पनि आउनेछौँ। त्यो दृश्य पनि हजुरहरूमाझ देखाउनेछौँ। र आज यो अब सरसामान थन्क्याएर उनीहरूलाई यहाँ व्यवस्थापन गरेर हामी घर जानेछौँ। यतिखेर चाहिँ यहाँ कविता तामाङको मम्मीले चाहिँ उसको कोठामा बसिरहेको ओढ्ने ओछ्याउने जे जस्तो छ हाडाभाँडाहरू लिएर आएको छ होइन। यहाँ नजिक भर्खरै मात्र लिएर सिलौटो पनि पो रहेछ त हौ, लिएर आएको छ। अनि यो झार्दैछ, हामी पनि यहाँ आइपुगेको छौँ उनीहरू आइसकेपछि। अनि यो पलङ त आफ्नो होइन भने होइन,
यो सबै ऋण उठाएको,
ऋण उठाएको।
काम गरेको नतिरेको उठाउँदै हिँड्दै
अनि के यो के बहिनी कि कसको भनेको थियो होइन र?
होइन,
होइन,
काम गरेको उठाएको सबै।
काम गरेको उठाएको,
यहाँ एक ठाउँ त उठाउनु पाएन, त्यहाँको त नम्बर पाएन, न त्यहाँ पनि जान्थ्यो उठाउनु।
उठाउनु पर्छ त काम गरेको त नि। ए ल ल, खोइ कविता बबिता यो हलम हलम बोकेर लगा ल, यो हामी पनि सघाइदिन्छौँ।
सक्नु सक्ने त पुगिन्छ, म सक्दिनँ के पनि।
सक्दैनौ? ल म्याट पनि रहेछ।
ल सम्पत्ति आयो, सम्पत्ति
ए सम्पत्तिहरू आएछ, ल ल ल ल ल ल सम्पत्तिहरू झिकौँ। यो जाँड पकाउने रहेछ नि त त्यो। ल बोक बबिता बोक, नाङ्लो पनि रहेछ।
सम्पत्ति नभई हुन्न जीवनमा, सम्पत्ति नै चाहिन्छ है भन्नु।
ए जाँड पकाउने सेटै रहेछ नि त। ल हिजो चाहिँ हतार हतार भएकोले केही सामान ल्याएको थिएन, आज चाहिँ होइन जे जस्तो आफ्नो छ। यस्तो थाल पनि रहेछ, यो कालो न कालो थाल, यस्तैमा खाने हो।
त्यस्तोमै त हो त, गरिब दुखी भएपछि केमा खाने?
यो घोट्दा जाँदैन,
त्यो घोट्नु मिहिनेत चाहिन्छ नि, फेरि दिन लाग्छ अरे क्या।
यो मजाले घोट्नु, यस्तोमा यो के आएको छ।
सम्पत्ति
ए के हो त यो? आमामामामा, यो यस्तो फोहोर छ त सिरानी त,
सिरा
सबै मोयाल मोयाल लागेछ त।
धेरै वर्ष भयो क्या नधुएको।
ब्ल्याङ्केट यसलाई खोल लगाउनु, त्यो पनि यस्तो पनि सिरानी हुन्छ त। दुईटा सिरानी मैले किन्दैछु हिजो, राम्रो राम्रो होइन। अब यसलाई पनि उ गर्नु, यो त के हो त, यो डसना ब्ल्याङ्केट पनि यस्तो खतम रहेछ नि त। यस्तोमा त झन् रोग आउँछ। यो एकचोटि उ त्यहाँ खोला छ ठुलो होइन, त्यहाँ लगेर यो धोएर सुकाउनु ल, यो उयो तारहरूमा, त्यहाँ तारहरूमा सुनेको। यस्तोमा त यो यस्तो फोहोर भयो भने रोग आउँछ के। यो पुरानै भए पनि मजाले धोएर यो निकाल्नु पर्यो खै।
यो चाहिँ निकाल्नु पर्यो
थोडा त तिमी सक्दैन होला, म निकालिदिन्छु। के के चाहिने मान्छेलाई होइन, गरम सिलौटो हो यो।
अनि
ल यो म लगिदिन्छु, गरम रहेछ त।
ल यो उता दुईजनाले निकाल्नु।
यो
त्यो र त्यो एकै ठाउँ हो,
कविता सनसेट हेर न कति राम्रो।
बबितालाई बगाउनु, बबितालाई, बबितालाई बगाउनु, बबितालाई बगाउनु, बबितालाई
भिजिहालेछन् पानीले। ल बोक्यो एकपट्टि।
बबिताले सक्छ? म सक्छु। बजाउँ बजाउँ सक्छ।
सक्छु भनेको
सक्छु भनेको त क्या
यता नि भिजेछ हात दिने
केले पनि खोइ
यो बोराहरू यो डाक्ला यता पुरै सफा गर्नु ल।
सक्छ।
त्यो एउटा
हामीलाई ठिकै न त
यहाँ चाहिँ बोक्नु न यता।
ऊ कि के छ रे, खोइ सक्दैन, म बोकिदिन्छु ल, म
सक्दैन हौ यसले।
ए
बोकिदिन्छु म। ल जाउँ त, बबिता र म बोक्छु।
के को पानी? पानी परेन त।
अझ अलिक कसेर गर न।
ए दिन्छु, पानी परेको थियो बोक्नु।
ल बबिता यसरी बोको घ्रप्प हो।
पानी परेको थियो र आमामी
ल हो, नल कसेर यता आयो, हिँड न यता।
ऊ त्यहाँको पानी हो क्या, बाटोको सबै फोहोर पानी।
यो पनि धुनुपर्छ, यो पनि।
धुन्छन्, को सक्छ त्यत्रो धुन?
कविता।
तर ओढ्ने ओछ्याउने चाहिँ गतिलो रहेनछ है, त्यो त फोहोर हुन्छ।
छैन
ल
झन्डै मारेन। अनि यो किन ल्याएको यो?
त्यो त्यसको लाउने सेट होइन त्यो। बोक्थ्यो ए
अँ लाग्छ है।
टाङ होइन हौ आन्टी, खुट्टा।
भित्रै लान, भित्रै यो जोड्नु, भित्रै लान, भित्रै जोड्नु।
कहाँ कुन कोठामा जोड्ने त्यही कोठामा राख्नु।
उजो कोठामा कविता र बबितालाई ठुलो जोड दिनु के।
भित्र जोडिदिनु।
यो अलिक यसलाई दुई तिनवटा सिला हालेर यो खाली यो उसलाई कवितालाई बबितालाई हजुर। उयो आउने बबिता हो, अर्को कविता हो। ल्याउ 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 ल्याउ।
सक्दिनँ म। त्यो सकिहाल्यो।
यो कविता लान्छ।
सक्दैन सक्दैन। ले यहाँ म लुक्छु यहाँ। ए त्यो त सकिँदैन।
त्यो त 7 किलो छ के बोक्नु जुर्को छ यता।
यो पलङ जोड्ने के ऊ ल्याएको छ, रिन्च ल्याएको छ। त्यो पलङ केले खुर्सेको रिन्च छ?
त्यो त्यस्तो लकवाला हो।
ए लकवाला हो।
ए आफै बोक्ने, यो त सकिँदैन।
सकेन र जोडिदिउँ त, खुल्ला खुल्ला खोलेर ल्याएको नसकेन।
सक्दैन।
लु कसो कसरी ऊ त अटोवाला बाइले 1.5 घन्टै लाग्यो।
1.5 घन्टा लाग्यो म त खोल्नु। अनि
पोछा चाहिँ कहाँ लाउने? यहाँ त सब माटै माटो हुन्छ।
ल के लाउनु
पोछा चाहिँ यहाँ माटै माटो हुन्छ।
यहाँ? पोचा किन लाउनु त? उता पोचा लाउने हो, यहाँ पेपर हाल्ने।
लाउँदै गएपछि जान्छ नि, यहाँ पनि लाउनुपर्छ।
लाउँदै गएपछि यो पनि जान्छ नि त। ए पोचा पनि किनेर ल्याएछ नि त। हो यस्तो यो हो, यसैले यसो यसो गर्नु हो।
चाहिएको यही हो।
ठिक ठिक ठिक। अब यो गर्दै गएपछि यो बिस्तारै हो, यो ठिक छ। सरफमा भिजाउँदै यस्तो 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 गर्नु हो यो है।
नराख्नु।
लाइन छैन, ए छ रहेछ है। ल है माला, यहाँ चाहिँ हामीले चाहिँ हिजो चाहिँ यो फ्यान पनि हालिदिएको छौँ किनभने कविता र बबिता यहाँ सबैलाई चाहिँ एकदम गर्मी पनि हुन्छ भनेर यो फ्यान चाहिँ बेलुका हामीले फ्यान पनि राखिदिइसकेका छौँ। यहाँनिर यो फ्यानको स्विच अफ गरेर यतापट्टि छोड त, यतापट्टि पनि यो कोठामा पनि फ्यान राखिदिएको छौँ हामीले। यहाँनिर चाहिँ अब यो पलङ जोडेर यहाँ कविता र बबितालाई यहाँ हामी मिलाएर यो पलङ पनि जोडिदिनेछौँ होइन। यो जोडौँला है त पहिला। यो कसो कसो गरी हो लु त, एकछिन कतापट्टि राखौँ हौ भनेपछि
यसलाई चाहिँ जोडौँ। यसरी यतै राख्नु, यसरी
यसरी राख्ने हो। ल यहाँ एउटा खाट राख्छ कि दुईवटा खाट राख्छ?
एउटा यहाँ त अब त्यही एउटै पलङ हुन्छ, दराज पस्छ, अट्दैन होला।
एउटा
अर्को उता राख्नु त्यसो भए।
अर्को सानो सानो त उता हो, यति आइपुगिहाल्छ, यति आइपुग्छ यो।
ठुलो। ए कहाँ यति आइपुग्छ, यहाँ आइपुग्छ।
होइन, दराजै पनि त्यस्तै भयो भने उतै राख्दा पनि केही फरक पर्दैन।
अब यहाँ यसले कति ऊ हुन्छ त्यो अनुसार
अब यो कवितालाई अलिकति लामो उ गर्नुपर्छ नि त, यताउता उसले उ गर्नुपर्छ, त्यो भएर यो कुन चाहिँ तल हो? यो तल हो
यो खुट्टा हो त।
त्यसरी उभिन्डो पारेर ल्याएको यसले भुइँतिर त्यसरी।
यसरी। ल यसको खोइ कस्तो लक छ अरे।
अर्को खुट्टा अठ्या कविता। कत्रो लामो हुन्छ यो
ल यहाँ अठ्याउ त, यहाँ अठ्याउ अठ्याउ।
यो उँधो हो, त्यो उँधो हो, हेर है, मिल्दैन मिल्दैन फेरि,
त्यो उँधो हो
उँधो उँभो जता भए पनि हुन्छ होइन र?
होइन?
हुँदैन, मिल्दैन।
ए हुँदैन, कस्तो यस्तै हो।
यो यतै हो। त्यो त्यतै हो, त्यो व्हाइट कलरको
अब
यतै
देखिनुपर्छ नि त होइन?
कुन कुन भाग माथि हो? यो भाग माथि हो,
अगाडि यो भागमा बस्ने रहेछ त।
यो दुलोमा, यो दुलोमा।
त्यता यो माथि होइन, यो दुलोमा।
दुलोमा त्यो त्यताको चाहिँ हो कि यताको चाहिँ हो?
ल है कसरी यो कसरी हाल्ने? यसरी हो।
ए अलि उँधो
अब अलिअलि उता ल त, खतरा बनाएको छ ल त हो भइसक्यो त होइन।
अर्को अब अर्को चाहिँ पस्नु मान्दैन।
ल अब अलिक उता ल त, पस्नु मान्दैन, पसाउनु पर्छ।
कत्रो लामो होला, एउटा लामो छ, एउटा छोटो खालको छ क्या।
ढुङ्गा दिए त यो काटी
ढुङ्गा ए
यो खोल्नु त मैले खोल्ने, मैले ल्याउनु गरेको है।
पसिसक्यो होइन, आइडिया भयो भने खोल पल्न पसिहाल्छ।
अहिले त खोल्नुलाई सकिनँ।
यस्तो खै छोड त, अलिक ठुलो ल्याऊ खै।
यो अलि ठुलो ल्याएन,
कति ठुलो ल्याएको भयो।
होइन भयो भयो भयो। अलि उता लग त, यो हल्लिएछ नि त होइन।
मजा कराउँछ नि यो बेग्लै सुत्दाखेरि।
मार्तल लगाएपछि ढुङ्गोले पनि काँटी ठोक्ने हो होइन।
मेरो छ नि अर्को, उहाँ छ नि।
ल दर है, त्यो कुचो ल्याउ कविता।
यो भयो। कुचो घुचो यसको यस्तो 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 यस्तो
यो चाहिँ एउटा पस्नु मान्दैन कि यो।
पस्न मान्दैन, यो के भएर पस्न नमानेको?
कराउँछ।
यही
त्यो सजिलै पस्छ क्या, त्यो कता ब्यालेन्स मिल्यो भने त फेरि।
होइन, एउटा मिल्दैन क्या,
एउटा यहाँ पस्नु मान्दैन क्या।
ठुलो ठुलो सुरुमा यिनीहरू पनि चाहिने नै हो। कति नै चाहिँ बसेर यहाँ यति यहाँ यति त बस्यो।
यस्तो भएको रहेछ नि त। यसलाई यहाँ पस्नलाई एउटा उ ल्याउनु त, यस्तो गर्नुपर्छ।
माथि खै।
यहाँ पक्रिनु त कविता गामा, यता खेल्नु यसरी। एउटा खुकुरी छ, खुकुरी
छैन नि खोल्नु, केही छैन काट्ने।
के छ? र आजको अपडेट यति नै राख्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस् त, नमस्ते, सेवानु।